विकृति त सर तपाईहरुको युट्युबमा पनि छ नि, छैन र? युट्युब हेर्नुहोस् त, पछिल्लो गीतहरू कस्तो कस्तो आछ। तीज भनेर हैन, तीज भनेर एउटा तीजलाई आधारमा राखेर तपाईहरुकै युट्युबमा आएको हैन त्यस्तो गीतहरू भने त्यो एपहरू नराम्रो हैन क्या, तपाईहरुले अब चलाउने तरिका नराम्रो हो क्या। भविष्यमा यदि मेरो बिहे भयो भने, किन नहोला, अवश्य हुन्छ एक दिन हैन, यदि भयो भने म मेरो बुढी जति त म कसैलाई माया गर्दैन।
2 वर्ष अगाडि त स्याड गीतहरू पनि यति धेरै गरेँ विष्णुमाझी दिदीको गीतमा होइन, धेरै नै गरेँ। अहिले चाहिँ मलाई मिस हुन्छ, उहाँले त्यस्तै गरेर कन्टिन्यू गीत गाउनु भएको भए अझै पनि कति धेरै गीतहरू गरिन्थ्यो होला जस्तो लाग्छ कि। अब चाहिँ उहाँको गीतहरू गर्न त्यस्तो साह्रै गर्न पाउँदिनँ कि जस्तो लाग्छ अब चाहिँ होइन। मिस चाहिँ धेरै मिस गर्छु मैले।
मैले मेरो आमा बुवालाई पनि देखिरहेको हुन्छु, उहाँहरूको जति माया छ नि त्यति मनमुटावहरू पनि कहिले हुन्छ र बुढाबुढी बिचमा मनमुटाव भएन भने नि त्यो सम्बन्ध नै गाह्रो हुँदैन क्या, भनौँ न एकदम गाह्रो सम्बन्ध हुँदैन क्या। भने भोलिको दिनमा मेरो बिहे भयो भने अलिअलि फाइट त पर्ला हैन, तर त्यो कस्तो फाइट कि त्यो सम्बन्धलाई अझै धेरै भनौँ न अझै धेरै बन्डलाई अझै धेरै मजबुत बनाउने टाइपको फाइट परोस् भन्ने म चाहन्छु। टिकटक खोल्नको लगभग एक हप्ता अगाडि नै मैले फेसबुक मार्फत पनि होइन लेखेको थिएँ, कुनै पनि एपलाई होइन युवाहरूबाट टाढा नराख्नुहोस्, किनभने त्यो एपहरूले एउटा टिकटक मात्रै होइन, हामीले फेसबुक मार्फत गीतहरूलाई होइन विश्वव्यापी रूपमा हामी फैलाउँछौँ, इन्स्टाग्रामको रिल्स मार्फत हामीले हाम्रो नेपाली गीतलाई विश्व सामु पुर्याइरहेछौँ भने कुनै पनि एप चाहिँ नराम्रो होइन। म सुरुमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही, मान्छेहरूले चलाउने तरिका नराम्रो हो, त्यसलाई सुधार्नुहोस् होइन, आफू परिवर्तन हुनुहोस् होइन, आफूबाट सुरुवात गर्नुहोस् भन्ने मात्र हो। र टिकटक खोल्दा सबैभन्दा बढी खुसी म नै भएको हो होइन, रियलमा भन्दा। अब मेरै घरमा पनि दिदी बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन। मैले बुझ्दाखेरि चाहिँ महिलाको थुप्रै रूपहरू हुन्छ होइन, सुरुवात चाहिँ छोरीदेखि होइन, अनि त्यसपछि चाहिँ एउटा भनौँ न कसैको श्रीमती, कसैको बुहारी, कसैको आमा। हामी पो अहिले सहरमा छौँ होइन, शिक्षित छन् महिलाहरू, तर अझै पनि गाउँघरतिर होइन शिक्षाको कमीले महिलाहरूलाई थुप्रै दुःखहरू पाइरहेको हुन्छ होइन। उहाँलाई अझै पनि शिक्षाको कमीकै कारणले भन्छु क्या म होइन। कसैले अब भनौँ न आफ्नो अन्डरमा राख्न खोज्छन् होइन, अब कसैले श्रीमतीलाई कुटपिट गरिरहेको हुन्छन् होइन। त्यो चिज चाहिँ म आफै पनि एउटा कानुनको विद्यार्थी होइन, अब राइट फर वुमन भन्ने छ हाम्रो संविधानमै छ, तर कहीँ कतै त्यो अहिले अझै पनि भनौँ न कार्यान्वयन भएको छैन जस्तो मलाई फिल हुन्छ क्या। अझै पनि थुप्रै घटनाहरू तपाईँले देखिराख्नु भएको छ, हिजो अस्ति भर्खर पनि न्युज आएको छ। भन्दाखेरि यसलाई हामीले रोकेन भने यसले अझै पनि भयानक रूप लिन्छ, अवश्य लिन्छ।
ए आमा बोलको गीत भर्खरै मात्रै सार्वजनिक भएको छ। गीतको टिम हुनुहुन्छ तपाईँहरू तिनैजना, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
Okay, यता अंशुजीबाटै जान चाहन्छु। ए आमा बोलको गीत एकदमै राम्रो पनि बनेको छ। भर्खरै मात्रै यो पछिल्लो समय भएका घटनाहरूमा सम्बन्धित रहेर तपाईँहरूले गीत बनाउनु भएको छ। समग्रमा कस्तो बन्यो जस्तो लाग्छ एज अ अडियन्स भएर हेर्दा?
अब मैले चाहिँ भनौँ न लगभग 13-14वटा गीत मात्रै गरेको छु मैले, थुप्रै अब यो साङ्गीतिक यात्रा मेरो छोटै छ।
हजुर,
अनि अहिलेसम्मको सबै निहालेर हेर्दाखेरि चाहिँ म एज अ अडियन्स होइन, मैले अडियन्स भएर आफूले हेर्दाखेरि चाहिँ मलाई यो गीतमा चाहिँ एकदम भनौँ न समाजमा घटेको त्यो घटनाहरूलाई हामीले आधार राखेर एउटा बनाएको भिडियो एकदम मलाई त एकदम राम्रो लागेको छ।
ओके, सारिकाजीलाई चाहिँ कस्तो लाग्यो एज अ अडियन्स र काम गर्दै गर्दाखेरि क्यारेक्टरमा चाहिँ कतिको घुसे जस्तो लाग्यो अथवा कतिको क्यारेक्टर निभाए जस्तो लाग्यो?
अब यो गीत चाहिँ गीत एकदमै राम्रो छ आफै पनि होइन। अनि गीत राम्रो भएको हिसाबले चाहिँ मलाई त्यो भिडियोको कन्सेप्टहरू एकदमै मन परेको थियो। मलाई काम गर्दा पनि कस्तो आनन्द आइरहेको थियो कि, त्यही भएर एज अ अडियन्स हेर्दा पनि मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो होइन। सबैजनाको काम राम्रो भएको छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
साँच्चै समाजमा यस्तै घटनाहरू घट्दो रहेछन् त अथवा महिलाहरू आज पनि त्यस्तै पीडामा छन् होला त, के लाग्छ? धेरै म्युजिक भिडियो गर्नुभएको छ होइन, सायद लोकदोरी क्षेत्रमा स्याड म्युजिक भिडियो गर्नु पर्यो भने सारिकाजीकै नाम पहिलोपटक आउने गर्दछ। त्यो भएको भएर कतिको लाग्छ यस्तो खालको घटनाहरू होलान् र अहिलेसम्म भन्ने पनि हुन्छ कि हुँदैन तपाईँलाई?
छन् नै, घटिरहेछन्। अब रिसेन्टली पनि कति न्युजहरू आइरहेछ होइन, अब छ धेरै घटनाहरू, अब हामीले हुन्छ नि सोच्नै नसक्ने घटनाहरू घटिरहेको छ कि अहिले रिसेन्ट टाइममा चाहिँ छ, एकदमै घटिरहेको छ।
ओके, रोशनजीलाई चाहिँ कस्तो लाग्यो आफ्नै काम?
मलाई त जहिले पनि मेरो काम राम्रो नै लाग्छ। आज राम्रो लाग्छ भन्दा नि राम्रो गर्न कोसिस चाहिँ गरिरहेको हुन्छु म होइन।
हजुर।
अब यो गीत गरिराख्दाखेरि भन्दा पनि हिजोदेखि नै आजसम्म गरेको काम तपाईँहरूले निहाल्नु पनि भयो होला होइन। यो चाहिँ समग्रमा एउटा मैले आत्मसात गरेर छातीमै हात राखेर भन्नुपर्दा चाहिँ मैले तन मनदेखि गरेको काम थियो होइन। त्यो भएर पनि म आफैलाई अति नै मन पराएको थियो र त्यसका लागि अब हाम्रो भर्खरै अब नवगायिकाको रूपमा इन्ट्री मार्नु भएको छ रन्जिता बहिनी, उहाँलाई सफलताको शुभकामना होइन, first of all त।
ओके।
अनि उहाँको भोइसले त्यो गीतलाई न्याय पनि गरेको महसुस गरेँ म आफै एउटा राइटर कम्पोजर भइराख्दाखेरि यो गीतको। र समग्रमा अब नेपाली गीत सङ्गीतका लागि यो आवाज चाहिँ ठिक छ, बिक्छ पनि।
ओके, जस्तो सामाजिक यथार्थमा आधारित त भन्यो, भर्खरै मात्रै ममताजीको केस सेलाउनै पाएको छैन, गीत हेर्दै गर्दाखेरि चाहिँ कता कता ममताजीसँगै सम्बन्धित रहेको आभास चाहिँ हामीले गऱ्यौँ। खासमा यो ममताजीप्रति नै समर्पित गरेर बनाइयो कि अथवा के हो यो गीत चाहिँ?
अनि त्यस्तो ठ्याक्कै ममताजीकै भन्दाखेरि पनि अब रिसेन्ट त्यो घटना भएको भएर त्यता त्यता त्यो जोडिन जाने हो। ममता त एकजना पात्र मात्रै हुनुहुन्छ खासमा होइन। यो चाहिँ कस्तो भने ममताजी देखिनु भयो, ममताजीको घटना देखियो, त्यसकोबाट उहाँ एउटा यो अहिले रिसेन्ट यो गीत सुन्दै गर्दाखेरि सबैको आँखामा त्यो पात्र झल्किने मात्रै हो, तर खासमा भन्यो भने यो सबै नेपाली नारीहरूको कहीँ कतै कसै न कसैसँग कहीँ न कतै जोडिन जान्छ।
जस्तो रोशनजीको काम चाहिँ सधैँभरि यथार्थमा हुन्छ भनेर पनि धेरैले जज गर्नुहुन्छ होइन, यो स्टोरी बनाउन अथवा यो गीत सुनिसकेपछि नै स्टोरी आयो कि अथवा यो पहिलेदेखि नै तपाईँको कन्सेप्टमा थियो?
अब यत्रो यो मिडियाबाटै भनिदिइहाल्छु, अंशु चाहिँ अब एकदम मेरो नजिकको भाइ होइन, एकदमै नजिकको भाइ भन्दा पनि अहिले समकालीन समयमा त मेरो सबैभन्दा नजिकको साथी पनि हो होइन। अनि एउटा गीत गर्दै गर्दाखेरि चाहिँ उसले मलाई चाहिँ एउटा के कुरा राख्यो भन्दाखेरि, म काम त गर्छु दाइ, तर मैले काम गर्दा एउटा म्यासेज चाहिँ जानु पऱ्यो जसले समाजको प्रतिनिधित्व गरोस् होइन। उसले यो गीतको स्टार्टिङमा पनि उसले लेखेको एउटा लाइन छ क्या, अंशु बर्मा भनेर लेख्नु भएको, अनि नारी हिंसाको अन्त्य गरौँ, समाजबाट होइन आफैबाट सुरुवात गरौँ भनेर लेख्नु भएको छ। मलाई त्यो कुराले पनि छोयो होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने कसैले काम गर्न इच्छा राखिरहेछ अनि त्यो काम गर्दै गर्दा त्यसले कस्तो म्यासेज दिन्छ त, कस्तो एउटा सन्देश दिन्छ भन्ने कुरालाई जसले एकदम केयर गर्छ त्यो मान्छे भविष्यमा गएर सफल पनि हुने र त्यो मान्छे सबैको लागि एउटा आइडल पनि बन्न सक्छ। त्यो कुरा चाहिँ भाइसँग पाइसकेपछि मैले कलम चलाउँदाखेरि पनि त्यसरी नै चलाएँ।
कति राम्रो। अंशुजीलाई सोध्न चाहे, नारी हिंसा अन्त्य गर्नुपर्छ भनेर तपाईँको यो गीतको अगाडि नै स्लोगन हामीले देख्यौँ। खासमा यो नारी हिंसालाई अन्त्य गर्नुपर्छ भनेर त हामी सबै लागिरहेका छौँ, तर तपाईँ चाहिँ अलिक बढी डुब्नुहुन्छ कि खासमा किन हो यो?
यस्तो हो, अब हामीले चाहिँ महिलाहरूको बारेमा भन्नुपर्दा होइन, अब मेरै घरमा पनि दिदी बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन। मैले बुझ्दाखेरि चाहिँ महिलाको थुप्रै रूपहरू हुन्छ होइन। सुरुवात चाहिँ छोरीदेखि होइन, अनि त्यसपछि चाहिँ एउटा भनौँ न कसैको श्रीमती, कसैको बुहारी, कसैको आमा। हामी पो अहिले सहरमा छौँ होइन, शिक्षित छन् महिलाहरू, तर अझै पनि गाउँघरतिर होइन शिक्षाको कमीले महिलाहरूलाई थुप्रै दुःखहरू पाइरहेको हुन्छ होइन। उहाँलाई अझै पनि शिक्षाको कमीकै कारणले भन्छु क्या म होइन। कसैले अब भनौँ न आफ्नो अन्डरमा राख्न खोज्छन् होइन, अब कसैले श्रीमतीलाई कुटपिट गरिरहेको हुन्छन् होइन। त्यो चिज चाहिँ म आफै पनि एउटा कानुनको विद्यार्थी होइन, अब राइट फर वुमन भन्ने छ हाम्रो संविधानमै छ, तर कहीँ कतै त्यो अहिले अझै पनि भनौँ न कार्यान्वयन भएको छैन जस्तो मलाई फिल हुन्छ क्या। अझै पनि थुप्रै घटनाहरू तपाईँले देखिराख्नु भएको छ, हिजो अस्ति भर्खर पनि न्युज आएको छ। भन्दाखेरि यसलाई हामीले रोकेन भने यसले अझै पनि भयानक रूप लिन्छ, अवश्य लिन्छ भने। त्यही भएर एउटा गीत मार्फत होइन हामीले कसैको भनौँ न मेन्टालिटीलाई चेन्ज गर्न सक्छौँ भने योभन्दा ठुलो मेरो लागि के पनि छैन।
नारी हिंसा देख्नु भएको छ तपाईँले प्रत्यक्ष रूपमा?
प्रत्यक्ष रूपमा चाहिँ मैले अब भनौँ न म महेन्द्रनगर जस्तो एउटा भनौँ सुदूरपश्चिमको एउटा सानो ठाउँदेखि हो, मैले मेरै गाउँमा पनि थुप्रै यस्तो केसहरू देखेको छु क्या।
होइन। अब पोइन्ट आउट गर्दाखेरि अब हामीले एक्ज्याक्ट चाहिँ अब भन्न मिल्दैन, तर यो चिजलाई यदि हामीले रोकेनौँ भने होइन, अझै पनि हामीले अब फ्रिडमहरू दिन सकेन भने महिलाहरूलाई होइन भने उहाँहरूको राइट हराउँछ नि। अब फ्रिडम भन्दाखेरि जे पनि गर्ने भन्ने होइन, तर उहाँलाई चाहिने जति चाहिँ हामीले दिनु पर्यो भने यो गीतले हामीले केही कतै कहीँबाट कसैको मेन्टालिटी चेन्ज गर्न सक्छ भने हाम्रो लागि हो।
जस्तो ममताजीको विषय उठाइएको जस्तो आभास हामीले गऱ्यौँ, कहीँ कतै ममताजीसँग मिल्छ यो स्टोरी?
हामीले अब चाहिँ रोशन दाईको बारेमा म सुरुमा भन्छु, उहाँको गीतहरू सबै यथार्थमा हुन्छ। समाजमा जति पनि घटनाहरू अहिले घटिरहेको छ या योभन्दा अगाडि घटेको छ, कहीँ न कहीँ कतै गएर मेल खान्छ क्या। भने यो गीत चाहिँ हाम्रो अब भनौँ न यो गीत निकाल्नुभन्दा अलि अगाडि नै एउटा घटना अस्ति भर्खरै ममताजीको हामीले सुनेको छौँ भने त्योसँग चाहिँ अलिअलिकति यो गीत चाहिँ मेल चाहिँ खान्छ। तर अब उहाँ जस्तै थुप्रै नारीहरू अझै पनि छन् क्या होइन। उहाँ त एउटा भनौँ न एउटा मात्र हुनुहुन्छ, उहाँ जस्तो थुप्रै पात्रहरू अझै छन् होइन।
जस्तो ममताजीको शव पनि अहिलेसम्म भेटाएको अवस्था छैन होइन, श्रीमानले नै घर पछाडि गाडेको, बाथरुममै त्यहीँभित्र नै गाडिएको भन्ने जस्ता भ्रम अलिकति भनौँ न अस्पष्ट खालको समाचारहरू पनि आइरहेका छन्। के लाग्छ तपाईँले पनि आफ्नो श्रीमतीलाई मारेर यो भिडियोमा चाहिँ घर पछाडि नै लगेर छोडिदिनु भएको छ, यो हेर्दै गर्दाखेरि चाहिँ कता कता ममताजीसँगै मिल्न जान्छ पनि भनिएको छ। खासमा के हो ममताजीको केसमा अलिकति जम्न के लाग्छ तपाईँलाई? स्टडी गर्नुभयो होला, एक महिना भइसकेको छ, उहाँको शव अहिलेसम्म पनि फेला पारेको छैन, के लाग्छ, के भन्न चाहनुहुन्छ ममताजीको विषयमा तपाईँ चाहिँ?
अब यस्तो हो, हामीले अब को कस्तो छ भनेर हामीले चिन्न सक्दैन कसैलाई पनि। तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा छैन, म कस्तो हुन्छ तपाईँलाई थाहा छैन। हामीले बाहिर जे न्युजहरू हेरिरहेछौँ, जे न्युजहरू पढिरहेछौँ, त्यो आधारमा हामीले बुझ्ने हो। कसैको घरमा के समस्या चलिरहेछ भने त्यो थाहा हुँदैन हामीलाई होइन। तर यो भिडियोबाट उहाँ यो भिडियो र त्यो केस अलिअलि मेल चाहिँ खाएको छ। अनि कुरा आयो मेरो श्रीमतीको, भविष्यमा यदि मेरो
सारिका।
होइन यो भिडियोको श्रीमती होइन कि भविष्यमा यदि मेरो बिहे भयो भने किन नहोला, अवश्य हुन्छ एक दिन होइन। यदि भयो भने म मेरो बुढी जति त म कसैलाई माया गर्दैन होइन, पहिलो कुरा होइन। किनभने मैले मेरो आमा बुवालाई पनि देखिरहेको हुन्छु, उहाँहरूको जति माया छ नि त्यति मनमुटावहरू पनि कहिले हुन्छ। र बुढाबुढी बिचमा मनमुटाव भएन भने नि त्यो सम्बन्ध नै गाह्रो हुँदैन क्या, भनौँ न एकदम गाह्रो सम्बन्ध हुँदैन क्या। भने भोलिको दिनमा मेरो बिहे भयो भने अलिअलि फाइट त पर्ला होइन, तर त्यो कस्तो फाइट कि त्यो सम्बन्धलाई अझै धेरै भनौँ न अझै धेरै बन्डलाई अझै धेरै मजबुत बनाउने टाइपको फाइट परोस् भन्ने म चाहन्छु, त्यति हो
प्रेमी भनेपछि बिहे गर्ने तयारीमा हो।
तयारीमा हो।
होइन। अब अहिले बिहे गरेँ भने त मेरो लाइफ छुट्छ हेर्नुहोस् होइन, गाह्रो हुन्छ अब।
सारिकाजीसँग तपाईँको पहिलो सहकार्य होइन, कस्तो रह्यो समग्रमा?
हजुर, अब उहाँ त भनौँ न म अब
बच्चै
होइन त्यति त नभनौँ होइन, I mean म स्कुल लेभलदेखि पढ्ने बेलादेखिको उहाँको पढिरहेको बेलादेखि उहाँको भिडियोहरू हेरिरहेको थिएँ र आज उहाँसँग सहकार्य गर्न पाउँदा म एकदमै खुसी छु होइन। अब भनौँ न मलाई एकदम सजिलो भयो उहाँ जस्तो भनौँ न आधुनिक गीतको त्यति चलेका कलाकारसँग मैले गर्नु पाउँदा अवश्य यो कुरा त हजुरले देखिसक्नु भएको, म एकदम खुसी छु।
म्युजिक भिडियोमा त उहाँलाई भगाउनु भयो, पछि रुवाउनु पनि भयो, अन्तिममा तपाईँले नै अन्त्य पनि गरिदिनु भयो। रियल जीवनमा चाहिँ कतिको राम्रो लाग्यो सारिकाजी तपाईँलाई, अथवा के छ त सम्भावना केही छ?
होइन उहाँ राम्रो हुनुहुन्छ होइन, राम्रो चाहिँ राम्रो हुनुहुन्छ, अब त्यस्तो सम्भावना चाहिँ छैन।
किन
अब के भन्नु होइन, होइन अनम्यारिड त यो संसारमा धेरै छन् त होइन, अनम्यारिड त यो संसारमा धेरै छन् भने जो अनम्यारिड सब मेरै भन्ने हुँदैन होइन।
किन तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड?
एउटा कुरो होइन, अनम्यारिड त धेरै छन् त होइन, अब सबै अनम्यारिड मेरो भन्न मिल्दैन।
अनम्यारिड सबै मेरै
भोलिको दिनमा अब हेरौँ, समय आयो भने हामी समय सँगसँगै हिँड्छौँ समयमा
करोडौँ मध्ये करोडौँ अनम्यारिड मध्येको एकजना तपाईँको पनि होला।
हो। त्यो करोडौँ अनम्यारिडदेखि एकजना चाहिँ मेरो हुन्छ, अब को हुन्छ नि त हेरौँ।
ओके, सारिकाजीलाई चाहिँ कस्तो फिल भयो उहाँसँग काम गर्नु पाउँदा? र योभन्दा अगाडि तपाईँहरूको सहकार्य पनि भएको थिएन होइन, उहाँलाई कुन रूपमा चिन्नुहुन्थ्यो तपाईँले?
नाइ, उहाँसँग त मेरो भेट नै फर्स्ट टाइम भयो होइन, भेट नै भएको थिएन।
अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँ। सुटिङमा त्यस्तो धेरै घुलमिल त भएन, जस्ट उहाँ पनि काममै फोकस गर्नुभयो। मैले फर्स्ट टाइम भएको भएर कि मलाई पनि अलिकति त्यस्तो एकदम फ्रेङ्कली भएर म नि घुलमिल हुन सकेन, तर बेलुकीसम्म चाहिँ हामी एकदमै राम्रो जस्ट काम गर्दा चाहिँ सजिलो भयो। मलाई राम्रो लाग्यो उहाँसँग काम गर्दाखेरि चाहिँ।
उहाँ जस्तै श्रीमान पर्नुभयो भने?
यस्तो हो अब होइन,
जस्तै
अब उहाँको यस्तो मैले हेर्दा यता हेर्दा चाहिँ उहाँको मलाई राम्रो लाग्यो बानीहरू, यताउति बोल्ने होइन, अनि रेस्पेक्ट गरेर बोल्नुहुन्छ। अझै उहाँलाई मैले त्यस्तो भित्रदेखि चिन्ने मौका चाहिँ पाएको छैन नि त, यसरी हेर्दा चाहिँ मलाई राम्रो लाग्यो।
ओके, जस्तो अघि पनि उहाँलाई नै त्यही प्रश्न सोधेको थिएँ मैले, फेरि पनि तपाईँलाई त्यही प्रश्न सोध्छु होइन।
हजुर,
तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड, दुवैजनाको चर्चा फरक फरक पाटोमा भए पनि एउटै इन्डस्ट्रीमा हुनुहुन्छ, एकदमै धेरै चर्चित हुनुहुन्छ तपाईँहरू तिनैजना, अझै भनौँ दुईजनाको प्रसङ्ग आएको भएर दुईजना। के छ सम्भावना छ दर्शकहरूले?
उहाँले भने जस्तै हो कि के अरे सबै अनम्यारिड थियो भन्नुभयो नि, त्यस्तै हो, त्यस्तोवाला त केही पनि छैन, सोचेको छैन होइन, अनि त्यस्तो छैन। छैन छैन
तर जोडी त सुहाउँछ नि, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ नि त तल।
हो, त्यस्तो गर्नु भएको छ। अब हेरौँ न, फर्स्ट काम हो हाम्रो, काम गर्दै जाऊँ होइन, त्यस्तो चाहिँ सोचेको छैन केही पनि।
पछाडिबाट प्रश्न आइरहेछ, हाइट पनि मिल्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, यस्तो हाइट त धेरैसँग मिल्छ नि, अब जोसँग हाइट मिल्यो बाटोमा त मेरी भन्दै हिँड्न भएन क्यारे होइन। त्यो अब हाइटसँग अब भनौँ न वेटसँग माया गाँच्दै बस्यो भने त सक्यो त, जिन्दगी सकिन्छ त्यो चाहिँ।
होइन, काम गर्दैछौँ, फर्स्ट सहकारी हो नि त हाम्रो, त्यसरी सोचेको छैन, तर बिस्तारै काम चाहिँ गर्छौँ अरू अरू पनि, त्यसरी चाहिँ हेरिरहेको छौँ।
तिजको केही दिन अगाडि मात्रै यो गीत रिलिज गरिएको छ होइन, साँच्चै नै एउटा समाजमा यथार्थ घटनालाई नै तपाईँले आधारित गराउनु भएको छ। सो तिजलाई चाहिँ यो गीतले कतिको न्याय दिन्छ होला, तिजमा कतिको सुन्नुहुन्छ होला दिदीबहिनी आमाहरूले?
यस्तो हो, गीत चाहिँ एकदमै राम्रो छ होइन, गीतको शब्दहरू छ नि जतिजनाले सुन्नु भएको छ, हेर्नु भएको छ, प्रायः सबैलाई मन परेको छ कि। अनि तिजको लागि चाहिँ के छ भने सबै अब हाम्रो तिजमा चाहिँ कस्तो कस्तो शब्दहरू तिजसँग त्यो टचवाला हुन्छ नि त, यसमा चाहिँ एउटा शब्द छ, एकदमै राम्रो शब्द लेख्नुहुन्छ रोशनले होइन, के अरे रातो साडी रातै सिन्दुर जिन्दगी सादा छ भन्ने छ। त्यो शब्दले चाहिँ अलिकति तिजको भाइब्स पनि दिइरहेको छ कि, त्यही भएर तिजसँग पनि रिलेटेड छ अलिकति। अनि जे होस् राम्रो छ, सुन्नुभएको जतिले एकदमै मन पराउनु भएको छ।
अलिकति ट्राई गर्ने यो शब्द? हजुर,
मलाई त आउँदैन, रोशनले चाहिँ गर्नुहुन्छ
ओके, तिनैजनाले गरौँ न त।
यो सब।
होइन, मेरो आवाज त धेरै नराम्रो मेरो त
होइन,
म मिल्छ भने साथ दिनुहोस् होइन, म वान लाइन गाइदिन्छु ल है।
रोशनजीले त गरिहाल्नुहुन्छ,
यो म आफै एउटा सिङ्गर पनि भएको भएर त्यो भएर आफ्नो धर्म चाहिँ नछोडौँ होइन।
नछोडौँ।
मेरै रोजाइ गलत रहेछ, बाधा नै बाधा छ, रातै साडी रातै सिन्दुर, जिन्दगी साधा छ, रहेछु भरममा, हम फालौँ कि झुन्डेर मरममा, ए आमा कसो गरममा। म आफैलाई गाएँ।
कस्तो राम्रो। अंशुजीले ट्राई गर्ने?
होइन, मलाई त
होइन, धेरैले सुन्न खोजिराख्नु भएको छ नि।
हामी गाउँदै सबैजना भाग्नुभयो भने फेरि
मैले गीत गाएँ भने पक्कै पनि भिडियो हेर्न जाँदैनन् होला।
यो लाइभ त छैन।
लाइभमा धेरै मिस गर्छौँ। यो वर्ष पनि त्यति धेरै गीतहरू निस्के, तर सबै गीत एकतिर, विष्णु माझीजीको गीत एकतिर भयो होइन। कति मिठास छ विष्णु माझीजीको गीतमा, कति पटक जति सुन्नुभयो तपाईँले चाहिँ?
अनेस्टली तपाईँलाई मैले नढाँटी भन्नुपर्दा त्यो गीत मैले मात्रै होइन, होल मेरो टिमले, एज अंशु भाइ होइन, सबैजना हामीले धेरै नै त्यो अब गनेरै साध्य छैन क्या।
हजुर, छैन।
इभन म अहिले गएर पनि त्यो सुन्छु, मलाई थाहा छ होइन, म सुन्छु, किनभने त्यो म अहिलेको मेरो परिवेश, अहिलेको मेरो वातावरण, अहिलेको मेरो परिस्थिति फेस भइराखेको छ। आफ्नै गीत रिलिज भइराख्दाखेरि पनि म त्यो गीत पनि सुन्छु। किन सुन्छु भने तिजको माहौल छ होइन। र अर्को कुरा के भन्दाखेरि मैले तिजको गीत निकालेको हो, ननिकाले होइन, तर मैले एक दुईवटा तिजको गीत निकालेँ पहिला। तर अहिले चाहिँ मलाई के भान हुन्छ भने तिजको गीत एज बुझ्दै जाँदाखेरि के फिल भयो भने तिज भनेकै नारीहरूका लागि हो, यो नारीहरूकै लागि हुनुपर्छ, नारी प्रधान हुनुपर्छ यो वातावरण सबै भन्ने हुन्छ। अनि मलाई अलिकति उहाँको गीत नआएसम्म चाहिँ तिजै नआए जस्तो फिल अरूलाई भए जस्तै मलाई पनि यो बेला चाहिँ खड्क्यो है, यो पटक चाहिँ। किनभने योचोटि अब म त्यो गीतको नाम लिएर म प्रमोसन गर्न चाहन्न त्यो गीतका, तर हेर्नै नसकिने गीत पनि
छन् छन् छन्।
हिजो आफूले गरेको गल्तीलाई स्वीकार्दै त्यस्तो केही गरियो होला, स्टार्टिङमा एउटा अवसरको फेस सबैलाई हुन्छ होइन, तर ती कुराहरू जब आफूले नकारात्मक हुन् भन्ने थाहा भइसकेपछि तिनलाई अलिकति टाढा राखेर एकदमै ती कुराहरूलाई बहिष्कार गर्दै एकदमै राम्रो पक्षलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर नै मलाई त्यसोचोटि विष्णु माझीको गीतले साँच्चीकै भन्नुपर्दा तिज आएको थियो।
ओके, हुन्छ। अब अन्तिममा पनि छौँ, तपाईँको एउटा गीत सुन्नुपर्छ, धेरै हिट गीतहरू छन् तपाईँको, एउटा हामी सुन्छौँ। ए झरी।
ए झरी। म पहिला यो गीत गाउनुभन्दा पहिला यो गीतको सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। एकदमै गायिका दय हाम्रो प्रविशा अधिकारीजी, यस गीतका एरेन्जर हाम्रो विशाल निरौलाजी, आदरणीय दाइ कुमार राणा मिक्सिङ मास्टरिङ, अनि त्यसपछि डिरेक्टर विक्रम चौहान र मेरो समकालीन त्यति बेला म यसको म्युजिक भिडियो आफै खेलेको थिएँ। हिरो बन्ने थोपडा नभए पनि म अलिअलि गरेको छु मैले होइन। आयुष्मा चौधरीलाई पनि सम्झिन चाहन्छु। सबैजनालाई, मेरो समग्र मेरो टिमलाई, कसैको नाम छुट्यो होला माइन्ड नगर्नु होला, मैले टिमलाई नै सम्बोधन गरेको छु। यो मेरै शब्द सङ्गीत र मेरै स्वरमा रहेको यो गीतलाई गुनगुनाइदिन्छु। अब त्यति म आफूले आफूलाई गायक भनेर चाहिँ स्वीकार्दिनँ खासमा, एउटा सर्जक हो, तैपनि म कोसिस चाहिँ गर्छु है, म खासमा नढाँटी भन्नुपर्दा।
हामी स्वीकार्छौँ नि त। ओके, ल,
आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। Thank you.
कस्तो राम्रो, वाह। र अन्तिममा अब अंशुजीतर्फ लाग्न चाहे, हुन त
उहाँहरू नै राम्रै गाउनुहुन्छ।
गीतको प्रसङ्गभन्दा अलिकति बाहिर जान चाहन्छु। अहिले टिकटक खुल्यो होइन, तपाईँ त टिकटक स्टार हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ, सरकारलाई के भन्नुहुन्छ?
टिकटक खुल्नको लगभग एक हप्ता अगाडि नै मैले फेसबुक मार्फत पनि मैले होइन लेखेको थिएँ, कुनै पनि एपलाई होइन युवाहरूबाट टाढा नराख्नुहोस्, किनभने त्यो एपहरूले एउटा टिकटक मात्रै होइन, हामीले फेसबुक मार्फत गीतहरूलाई होइन विश्वव्यापी रूपमा हामी फैलाउँछौँ। इन्स्टाग्रामको रिल्स मार्फत हामीले हाम्रो नेपाली गीतलाई विश्व सामु पुर्याइरहेछौँ भने कुनै पनि एप चाहिँ नराम्रो होइन। म सुरुमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही, मान्छेहरूले चलाउने तरिका नराम्रो हो, त्यसलाई सुधार्नुहोस् होइन, आफू परिवर्तन हुनुहोस् होइन, आफूबाट सुरुवात गर्नुहोस् भन्ने मात्र हो। र टिकटक खुल्दा सबैभन्दा बढी खुसी म नै भएको हो होइन, रियलमा भन्दा, किनभने टिकटकबाट मैले जे जति अहिलेसम्म यहाँ छु म, जे जति त्यो टिकटकबाट नै हो। अब गीत सङ्गीतमा म जे भइरहेको छु अहिले होइन, आफूलाई त म केही भन्दैन, अहिले 0.1% पनि भन्दैन, तर मेरो लागि अब रोशन दाई भनेको गीत सङ्गीतको भगवान् नै हुन् होइन। त्यसपछि म विष्णु माझीजीलाई मान्छु होइन, किनभने रोशन दाईसँग अहिले मेरो 4-5 वटा गीत कन्टिन्युसली आइरहेछ। यसपछि फेरि सिन्दुर फेर्न मिल्छ, फेर के भो र भन्ने गीत आइरहेछ,
फेर के यो पनि नारी प्रधानै गीत।
ए ओके,
त्यो पनि नारी प्रधान नै गीत छ होइन। अब लगभग 10-15 दिनको बिचमा हामीले रिलिज गर्छौँ भने मेरो लागि गीत सङ्गीतको उसमा भन्दाखेरि चाहिँ रोशन दाई भगवान् नै हो होइन। अनि धेरै धेरै thank you so much Roshan दाई होइन, आज यो गीत मार्फत मलाई होइन अब त भनौँ न मैले धेरै नै पोजिटिभ कमेन्ट पाएको छु होइन, त्यो सबै क्रेडिट हाम्रो रोशन दाईलाई। र
टिकटकमा थियौँ दाइ हामी, टिकटकको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
टिकटक खुल्दा त त्यो त सोध्नै पर्दैन नि, म त खुसी नै छु होइन।
अब तपाईँलाई टिकटकमा कतिको सक्रिय देख्न सकिन्छ?
त्यो सक्रिय त म पहिला पनि थिएँ सर होइन, हो म टिकटक बन्द हुनुभन्दा पहिला पनि म सक्रिय नै थिएँ होइन सर।
विगत जति नै सक्रिय हुनुहुन्छ कि अब के हुन्छ?
अब होइन त्यो कुरामा नजाम सर होइन।
जस्तो विकृति बढ्यो भनेर सरकारले बन्द गरेको थियो,
अब
के तपाईँलाई यो इन्टरभ्यू पछि भित्र हाल्न मन छ क्या?
के भन्न चाहनुहुन्छ? फेरि विकृति नबढ्ला भनेर त भन्न सकिन्न नि,
होइन, विकृति त सर तपाईँहरूको युट्युबमा पनि छ नि, छैन र? युट्युब हेर्नुहोस् त पछिल्लो गीतहरू कस्तो कस्तो आएछ। तिज भनेर होइन, तिज भनेर एउटा तिजलाई आधारमा राखेर तपाईँहरूकै युट्युबमा आएको होइन त्यस्तो गीतहरू भने त्यो एपहरू नराम्रो होइन क्या, तपाईँहरूले अब चलाउने तरिका नराम्रो हो क्या। मैले चलाउने तरिका राम्रो छ भने मेरो लागि टिकटक राम्रो छ। तपाईँहरूले चलाउने तरिका हेर्नुहोस् न कति राम्रो, तपाईँहरूले आफ्नो भनौँ न पत्रकारिता गरिराख्नु भएको छ, कुना कप्चादेखि कलाकारहरू होइन एउटा नयाँ नयाँ कलाकारहरूलाई लिएर आइराख्नु भएको छ, न्युजहरूलाई विश्वव्यापी फैलाइराख्नु भएको छ, यो पोजिटिभली चलाउनु भएको छ।
टिकटक चलाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
टिकटक चलाउनलाई के भन्न चाहन्छु, नराम्रो भिडियोहरू नहाल्नु होला होइन, राम्रो राम्रो भिडियोहरू हाल्नु होला सर, त्यति भन्न चाहन्छु। अब यसमा तपाईँले काटी काटी के हाल्नुहुन्छ मलाई थाहा छैन।
ओके, अन्तिममा छौँ, केही छ भन्नुपर्ने अब सारिकाजी?
हजुर, भन्नुपर्ने त अब हामी अहिले गीतकोमै छौँ होइन, हिजो मात्रै रिलिज भएको छ हाम्रो अंशु बर्मा युट्युब च्यानलमा। ए आमा कसो गरौँ म, सबैजना गएर हेरिदिनु होला, गीत एकदमै धेरै राम्रो छ होइन, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला, त्यति हो।
ओके, केही छ?
अब हाम्रो गीत चाहिँ हिजो मात्रै रिलिज भएको छ,
यस्तो हो, अब अरू त केही भन्नु छैन। अझ मेरो मात्रै गीतलाई होइन, नेपाली सम्पूर्ण गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। एकजना कलाकार मात्रै बाँचेर इन्डस्ट्री चलायमान हुँदैन, सबै कलाकार बाँच्नुपर्छ। सबै राम्रा गीत सङ्गीतलाई माया गर्नुहोस्। मेरै मात्रै गीतलाई माया गर्नुपर्छ भन्ने छैन, सबैको गीतलाई माया गर्नुहोस्, सबैका गीतहरूलाई हेर्नुहोस्, त्यही नै हो। नेपाली गीत सङ्गीत चलायमान बनाउनका लागि सबैको गीतहरू चल्न आवश्यक छ, सबैको भ्युज बढ्न आवश्यक छ, सबै कलाकार बाँच्न आवश्यक छ। म त्यही कामना गर्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हस्।
ल, शालिका कहाँ गयो?
बस योभन्दा।